हाई सबैजना, नमस्ते। This is Roji. Welcome back to my vlog. First of all, I would like to say thank you so much for watching my videos. यदि हजुरले मेरो भिडियोजहरू हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छैन, यदि मेरो कन्टेन्ट मनपर्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। एन्ड हामीले चाहिँ छिटै 11K subscriber hit गर्दैछु। Thank you so much again. I'm pretty much excited to share all the journey with you. अनि कति भयो थियो, I was on holiday, मैले चाहिँ राम्रोसँग यसरी हजुरको अगाडि बसेर चाहिँ भिडियो बनाउन पाएको थिएन। तर हजुरहरूले चाहिँ मलाई इन्स्टाग्राममा एकदमै डिएम गर्नुभएको थियो। अनि कतिको चाहिँ मैले रिप्लाई गरेको छु, कतिको चाहिँ रिप्लाई गर्न पनि भएको छैन। I'm so sorry, किनकि बाहिर बसिसकेपछि लाइफ एकदमै बिजी हुन्छ, किनकि I need to go to my job अनि घरमा आउनु पऱ्यो। As being like single, I need to do everything on my own, so अलिकति टफ हुन्छ, किनकि सबै कुराहरू म्यानेज गर्नुपर्छ। अनि त्यही भएर so I'm thinking I'm back now. हजुरहरूले जति इन्क्वायरी गर्नुभएको छ मेरो डिएममा, कमेन्टमा, मैले चाहिँ भिडियोज बनाएर हजुरहरूको इन्क्वायरीहरू चाहिँ फुलफिल गर्नेछु। एन्ड then या, सो कतिले चाहिँ मलाई नेपाल जाने बेलामा एयरपोर्टमा पनि लाइक दगुरेर बोलाउनु भएको थियो, रोजी दिदी होइन, म हजुरको भिडियो हेरेर जान थालेँ भनेर। That motivate me so so much, that mean me so much के, like I'm very happy. And कति चाहिँ प्लेनमा पनि भेटिनुहुन्छ, बोलाउनुहुन्छ, कति ट्रान्जिटमा भेट्नुहुन्छ। That all the like love and support that inspire me so much. हजुरहरूको सानो लाइक मोटिभेसनल लाइक हुन्छ नि, म हजुरको भिडियो आएको दिदी भनेर अब अकल्यान्ड गयो भने पनि सबैजनाले बोलाउनुहुन्छ। अनि यदि हजुरले मलाई कतै देख्यो भने हजुरले बोलाउनु होला। I would love to say hi to you, किनकि like you guys are part of my family. And आजको भिडियो चाहिँ हजुरले कति मलाई इन्स्टाग्राममा डिएम गर्नुभएको थियो, अनि न्युजिल्यान्डमा जब पाउन गाह्रो भयो, अनि डिपेन्डेन्टमा आएको पनि 5-6 महिना भयो, जब पाएन। सो यसको सल्युसन चाहिँ म एउटा मात्रै छ, म चाहिँ आज चाहिँ हजुरलाई एक्सप्लेन गर्छु, जुन चाहिँ मेरो आफ्नै जर्नी, लाइक म आफैले फिल गरेको पनि हो। Every time I make videos, किनकि अरूको एक्सपिरियन्स होइन, म आफै लडेर उठेर लाइक कसरी पाएको थिएँ भनेर चाहिँ मैले आफ्नै थ्रु भन्छु। सो त्यो म आफै रोल मोडल हो लाइक जब नपाउनु। सो त्यही भएर म चाहिँ हजुरलाई एक्सप्लेन गर्छु। सो धेरैले चाहिँ भन्नुभएको जब पाएन। सो यो क्वेसन, न्युजिल्यान्ड स्टुडेन्ट भिजामा आएर 2 महिना भयो, 3 महिना भयो, डिपेन्डेन्टमा आएर 5-6 महिना भयो, यो त एकदमै बिगेस्ट कन्सर्न हो नि त। जब त पाउनु पऱ्यो नि त बाहिर आइसकेपछि। लाइफ कति डिफिकल्ट छ। यस्तो न्युजिल्यान्ड भनेको चाहिँ एकदमै एक्सपेन्सिभ कन्ट्री हो, जुन अरू कन्ट्रीको कम्पेयरमा। अनि आफूलाई जस्तै लिभिङ एक्सपेन्सेस पनि एकदमै हाई छ, ग्रोसरी भयो, रेन्ट भयो, अनि फ्युल भयो, everything is so expensive. So यसको लागि चाहिँ जब गर्नु नै पर्छ। सो यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। सो फर्स्टमा चाहिँ अब हजुर चाहिँ नेपालबाट एज एन इन्टरनेसनल स्टुडेन्ट आउनुहुन्छ। आइसकेपछि चाहिँ हजुरले माइन्ड मेकअप चाहिँ के गर्नुपर्छ भनेपछि 3 मन्थको लागि, 4 मन्थको लागि चाहिँ नेपालबाटै हजुरले पैसा बोकेर आएको हुन्छ नि, 2000 न्युजिल्यान्ड डलर। त्यसलाई चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ भने मसँग यति बजेट छ मेरो, अनि यो पैसा चाहिँ मैले वाइजली युज गर्नुपर्छ। जस्तै what you desire and what you need, हजुरलाई चाहिँ के चाहिएको छ, हजुरलाई चाहिँ के निड छ भन्दा नि हजुरलाई एक्ज्याक्टली के चाहिएको डिजायर भएको छ। अब निड्स त कति धेरै हुन्छ, सबै फुलफिल त गर्न सक्दैन। अनि त्यही भएर सुरुमा चाहिँ अलिकति कम्प्रोमाइज गर्नु पऱ्यो, आँखाले देखेको चिजहरू सबै किन्नु भएन। 3 मन्थको लागि चाहिँ लाइक अलिकति मिनिमम एक्सपेन्सेसहरू चाहिँ मिनिमम गर्नु पऱ्यो, जुन चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि अब रेन्टमा पनि, रेन्ट पनि एकदमै सस्तो खोज्नु पऱ्यो, लाइक $100मा पनि पाउँछ। जस्तै नर्मली सिङ्गल रुम चाहिँ न्युजिल्यान्डमा $250देखि स्टार्ट हुन्छ, $200देखि। सो त्यसको लागि चाहिँ आफूले कताबाट हुन्छ, आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ सेयरिङमा बस्ने, सेयरिङमा बसेपछि हजुरले 2 हप्ताको चाहिँ एक हप्तामा तिर्नु भयो भने त यसरी पनि एक्सपेन्सेस हुन्छ। सो 3 मन्थ मैले भने नि, 3 मन्थको लागि चाहिँ हजुरले नेपालबाट ल्याएको पैसाले चाहिँ युटिलाइज गर्नु। अनि त्यसपछि 3 मन्थ त इनफ टाइम भयो नि। हजुर अब नयाँ कन्ट्रीमा आउनुभएको छ, नयाँ कन्ट्रीमा आएपछि यहाँको ल्याङ्ग्वेज बुझ्नु पऱ्यो, कल्चर बुझ्नु पऱ्यो। अब हामीले जुन नेपालमा बोलेको हुन्छ उहाँहरूलाई यहाँ मन पर्दैन होला, यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ नि त अरूको देशमा चाहिँ आउँदाखेरि। अनि त्यही भएर त्यो 3 मन्थ चाहिँ हजुरलाई अब सिक्नै लाग्छ कि। सो त्यसको लागि चाहिँ अब 3 मन्थ चाहिँ हजुरले अब आफ्नो सिभी बनाउनु पऱ्यो, कभर लेटर बनाउनु पऱ्यो। सुरुमा चाहिँ मैले के भन्छु भन्दाखेरि सुरुमा चाहिँ हजुरले सिभी र कभर लेटर बनाउनु, जुन चाहिँ एकदमै स्ट्रङ, यस्तो त्यो सानोतिनो होइन कि एकदमै प्रोफेसनल सिभी गराउनु। न सिभी बनाउँदाखेरि चाहिँ एक्ज्याक्टली who you are, हजुर चाहिँ के हो, हजुरको एक्सपिरियन्स के छ, त्यसमा चाहिँ इन्क्लुड गर्नु। किनकि न्युजिल्यान्डमा सिभी हजुरले जब अप्लाई गर्नुहुन्छ, धेरै जस्तो जब अप्लाई गर्ने भनेकै एउटा ट्रेडमी, सिकमीबाट हो नि त। ट्रेडमीमा जब हाल्ने बित्तिकै त्यहाँ चाहिँ एउटा एप्लिकेसन हुन्छ, त्यसले चाहिँ अटोमेटिक त्यो हजुरले लेखेको सिभी हुन्छ नि, अटोमेटिक चाहिँ त्यसले के भन्छ अरे, एट्र्याक्ट गर्छ कि, लाइक जुन एकदमै राम्रो छ, प्रोफाइल राम्रो छ, अनि त्यो निकालेर त्यहाँबाट टप सर्ट लिस्टमा पर्ने हो नि त, इलेक्ट्रोनिक हुन्छ भन्न खोजेको। सो त्यसको लागि चाहिँ हजुरले अब रेन्डमली चेक गरेर त हुँदैन नि त। अस्ति भर्खरै चाहिँ मेरो काममा पनि मेरो म्यानेजरसँग कुरा भएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो नि, एउटा जब पोस्ट गरेको, जस्तै एउटा पर्मानेन्ट फुल टाइम गरेको 500वटा एप्लिकेन्ट आएको छ भन्दै थियो कि। अब 500मा एकजनाले, लाइक एउटा जबको लागि मान्छे 500जना पछि लाग्छन्। सो अहिले चाहिँ एकदमै टफ भएको छ न्युजिल्यान्डमा जब पाउनुको लागि, किनकि अहिले चाहिँ न्युजिल्यान्डमा धेरै जसोको डिपेन्डेन्ट आउनुभयो, एकको दुई आउनुभयो, कति धेरै मान्छे आइसक्नु भयो नि त। अब सबैको ड्रिम नै अब न्युजिल्यान्ड भइसकेको छ नि त। त्यसको लागि चाहिँ एकदमै च्यालेन्जिङ पनि छ, टफ पनि छ। अनि त्यसको लागि चाहिँ अब एउटा सल्युसन भनेको चाहिँ जब कसरी फाइन्ड गर्ने है। अनि मैले त्यही भने अघि, सिभी र कभर लेटर चाहिँ मजाले बनाउने। अनि त्यसपछि चाहिँ अब हजुरले सिभी र कभर लेटर अब लाइब्रेरी, कलेजमा गएर सस्तोमा प्रिन्ट हुन्छ। त्यो प्रिन्ट गरेपछि फिजिकल्ली आफूलाई के अलिकति टिपटप भएर, लाइक मेरो चाहिँ क्वालिफिकेसन, मेरो चाहिँ एक्सपिरियन्स यो छ, अनि म चाहिँ यहाँ यस्तो जब चाहिएछ भनेर चाहिँ अब त्यहाँ गएर कम्युनिकेसन गर्ने, क्लियर कम्युनिकेसन गर्ने कि। अनि सिभी छोड्दै हिँड्ने। अनि कतिजनाले चाहिँ लिनुहुन्छ, कतिहरूलाई चाहिँ अनलाइनमा हेर्न झ्याउ लाग्छ नि त। अब फिजिकली सानो ठाउँहरूमा, सप्सहरूमा, अब कस्मेटिक सपहरू, अब यहाँ जब अब अकल्यान्ड बस्नुहुन्छ भनेको त, अकल्यान्ड भनेको त बिजनेसको हब हो नि त। त्यहाँ त धेरै रेस्टुरेन्टहरू, क्लिनिङ बिजनेसहरू, अब त्यस्तो त्यसमा त अब अनलाइनको थ्रु एप्लाई गर्दैन, त्यहाँ त मुखले भनेर रिफरेन्सको थ्रु हुने हो नि त। अनि त्यही भएर हजुर चाहिँ अब दिनदिनै चाहिँ हजुरले चाहिँ माइन्डसेट के गर्नु पऱ्यो भन्दाखेरि, मैले चाहिँ आज 10वटा जब एप्लाई गर्छु, मेरो त हुँदैन, लाइक डेफिनेटली हुँदैन, लाइक मलाई 10वटा जब एप्लाई गर्नु छ, ल यसबाट पाउनै पर्छ भन्ने हुँदैन नि त। एक्सपेक्टै नगर्ने के, मैले आफ्नो कोसिस गर्छु, म एक दिन त्यो गन्तव्यमा पुग्छु भनेर। मैले चाहिँ के गर्थेँ भन्दाखेरि, मैले पनि हजुरहरूले जस्तै जब पाउँथेन नि त पहिला, किनकि मेरो त कोही पनि थिएन चिनेको, अब थाहा पनि थिएन कसरी गर्ने नयाँ कन्ट्रीमा, सबै आफै आफै गरे हो नि त। 5 वर्ष अगाडि त लाइक त्यति धेरै फ्रेन्ड सर्कल पनि हुँदैन थियो। अनि मैले चाहिँ के गर्थेँ भन्दा, रोजी, लाइक आज चाहिँ तिमीले 10वटा जब अप्लाई गर्नुपर्छ, भोलि 10, जुन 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 पोस्ट भएको छ नि, जो ट्रेडमी एप हुन्छ नि, त्यहाँबाट चाहिँ जब एप्लाई गर्ने हो। अनि त्यसपछि मैले अब खालि इमेल आउँथ्यो कि मैले आज जब एप्लाई गर्थेँ, अनि 2-4 दिनपछि कस्तो आश लाग्थ्यो, अनि I'm so sorry भनेर मेल आउँथ्यो। अनि त्यसले चाहिँ कस्तो पर्सनल्ली हिट गर्थ्यो कि लाइक ममा के कमजोरी छ, लाइक यत्रो नेपालमा नर्सिङ गरेको, हस्पिटलमा काम गरेको, अनि कस्तो लाइक म इङ्ग्लिस राम्रोसँग नि बोल्न सक्छु, म काम पनि राम्रो गर्छु, लाइक आफ्नै पर्सनल एटिट्युड थियो कि लाइक त्यसले चाहिँ हुँदो रहेनछ। के गर्नुपर्ने रहेछ भने एकदमै धैर्य गर्नुपर्ने रहेछ। मैले चाहिँ 10वटा जब एप्लाई गरेँ, 10वटा गरेँ, तर एक दिन चाहिँ मलाई फोन आयो। मलाई चाहिँ एक दिन चाहिँ फर्स्ट जब चाहिँ लाइक मेरो न्युजिल्यान्ड ड्राइभर लाइसेन्सै थिएन कि। यहाँ जब पाउनुको लागि चाहिँ न्युजिल्यान्ड ड्राइभर लाइसेन्स चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट। मैले चाहिँ यस्तो ठाउँमा जब पाएँ कि जहाँ मेरो क्राइटेरिया नै मिट भएको थिएन कि। मैले चाहिँ 1 महिनासम्म चाहिँ रेगुलर जब अप्लाई गरेँ। तिन चार ठाउँबाट चाहिँ मलाई फोन आयो, जुन चाहिँ अब आउट मतलब जुनसुकै सिटीमा मुभ गर्न पनि रेडी थिएँ। तर स्टुडेन्ट लाइफमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब आफ्नो कलेज त्यही भएपछि त त्यही वरिपरि गर्नु पऱ्यो नि त, अर्को सिटीमा मुभ भएर त काम छैन, सबै ब्यालेन्स गर्नु पऱ्यो, मेन भनेको त कलेज नै हो नि त। सो त्यही भएर चाहिँ अनि मैले चाहिँ के गरेँ भन्दा स्टुडेन्ट लाइफमा चाहिँ मैले as a restaurant waitress, like अब सानोतिनो मैले चाहिँ 20 आवर्स पनि पाउँथेन, अनि हाउसकिपिङ पनि गर्थेँ, अनि यसरी मिलाउँथेँ कि आफ्नो सर्भाइभल मोडमा चाहिँ लाइक आफू सर्भाइभ गर्न चाहिँ इनफ पुग्थ्यो। अनि त्यसपछि जब म ओपन वर्क भिजामा गएँ, मैले पढाइसकेँ, अनि जुन चाहिँ मलाई 3 इयर्सको ओपन वर्क भिजा पाउँथेँ नि, त्यतिखेर चाहिँ मैले चाहिँ अब एउटा पर्मानेन्ट जब खोज्नु पऱ्यो, किनकि भिजाको टेन्सन हुन्छ, अर्को वर्ष भिजा पनि 3 वर्ष मात्रै ओपन वर्क भिजा पाएर भएन नि त, आफ्नो करियर हेर्नु पऱ्यो लङ टर्मसम्म। यहाँ 3 वर्ष मात्र, 3 वर्ष बसेर लास्टमा हसल फसल गर्नुभन्दा त पहिल्यै आफू कुन ठाउँमा जाने हो त्यसको लागि चाहिँ वर्कआउट गर्नु पऱ्यो। अनि त्यसको लागि चाहिँ मैले जब अप्लाई गरेँ, अनि कति ठाउँबाट रिजेक्सन आउँथ्यो, खालि रिजेक्सन रिजेक्सन। तर मैले कहिले पनि हरेस खाएन, किनकि ममा आफूमा सेल्फ कन्फिडेन्स थियो कि मैले लाइक मसँग म इङ्ग्लिस बोल्न सक्छु, मसँग डिग्री छ, मसँग एक्सपिरियन्स छ, अनि केही राम्रो हुनको लागि एकछिन वेट गर्नुपर्छ। रिजेक्सन भनेकै लाइक फेलर अफ सक्सेस हो नि त। अनि त्यही भएर एक्कासी मलाई फोन आयो, अनि त्यसमा चाहिँ ड्राइभर लाइसेन्स चाहिँ मस्ट रिक्वायर थियो। तर म्यानेजरलाई चाहिँ म इन्टरभ्यू दिन गएँ, इन्टरभ्यू जाँदा चाहिँ लाइक मजाले खुलेर कुरा गरेँ, अनि उहाँले चाहिँ मन पराएर मलाई तिमीले चाहिँ अब बिस्तारै नि काम जोइन हुने बित्तिकै निकाल न, कति टाइम लाग्छ, लाइक मैले पनि 6-7 मन्थ लाग्छ भनेको। अनि त्यसपछि मलाई चाहिँ म्यानेजरले एकदम सपोर्ट गरे कि। सो त्यही भएर अब सबैको जर्नी हिँड्ने जर्नी चाहिँ अलगै हुन्छ। सो त्यही भएर हजुरले चाहिँ के गर्नु भन्दाखेरि मैले अघि भने जस्तै एभ्री डे 10वटा जब अप्लाई गर्नु ल, लाइक के भन्छ अरे, रिजेक्ट हुन्छ, I know एकदमै दुख्छ, तर त्यसलाई चाहिँ पर्सनली लिने, मुभ फरवर्ड। लाइक अर्को जब पोस्ट, मैले चाहिँ जहिले बिहान एकचोटि, बिहान मेरो चाहिँ 1 घन्टा टाइम राख्थेँ कि जब अप्लाई गर्न, अनि एभ्री डे 1 our चाहिँ जब राख्ने। जब हजुरले इफोर्टै लगाउनु न, जब कहाँबाट पाउने त? अब साथीको भरोसा पनि गर्नु हुँदैन। साथी चाहिँ आफ्नै लाइफमा स्ट्रगल गरेको हुन्छ, हजुरलाई चाहिँ जब लगाइदिन भनेर चाहिँ पछि त्यस्तो त सोचेकै हुँदैन कि। साथीलाई पनि त हजुरकै फेजमा हुन्छ नि त। साथीलाई भनेर यसले भन्दैन भन्दा पनि आफ्नो खुट्टामा उभिन सक्नुपर्छ इन्डिपेन्डेन्टली। हजुरसँग, हजुर यहाँ इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा आउनुभएको छ, सबै कुरा बुझ्नुहुन्छ। अनि त्यसपछि जब अप्लाई गर्ने बेलामा जब डिस्क्रिप्सन भनेर दिएको हुन्छ, त्यहाँ चाहिँ रिक्वायरमेन्ट्स के के छ त, त्यो रिक्वायरमेन्ट चाहिँ पुरा गर्ने, ठ्याक्क पुरा गर्ने कि। अनि त्यसमा चाहिँ ममा चाहिँ यो कमी रहेछ, त्यही भएर चाहिँ मैले जब नपाएको रहेछ भनेर, अनि त्यो कमीलाई चाहिँ आफूले कसरी त्यसलाई चाहिँ सल्भ गर्न सकिन्छ त, हो त्यतातिर लाग्ने कि। अनि जस्तै अब मैले चाहिँ के गर्थेँ भन्दाखेरि जब अप्लाई गर्थेँ, रिजेक्ट हुन्थ्यो। अनि मैले चाहिँ त्यहाँ गुगलमा गएर नम्बर सर्च गरेर फोन गरेर सोध्थेँ, मैले चाहिँ जब अप्लाई गरेको थिएँ हजुरको कम्पनीमा, केले गर्दाखेरि रिजेक्ट भएको, please could you let me know भनेर चाहिँ सोध्थेँ। हजुरसँग राइट हुन्छ, त्यत्तिकै जब रिजेक्ट गर्न मिल्दैन नि त। मैले सोध्थेँ, अनि उनीहरूलाई चाहिँ तिमीसँग ड्राइभर लाइसेन्स छैन, तिमीसँग न्युजिल्यान्डको एक्सपिरियन्स छैन, त्यही भएर हो भनेर भन्थ्यो। अनि त्यसपछि न्युजिल्यान्डको एक्सपिरियन्स लाइक गर्नुको लागि चाहिँ अब मैले रेस्टुरेन्टहरूमा हाउसकिपिङहरू गरेको छु नि, त्यो पनि काउन्ट हुन्छ। न्युजिल्यान्डमा कल्चरसँग भिजेर मैले चाहिँ न्युजिल्यान्डको मान्छेहरूको लाइक मान्छेहरूसँग कसरी कम्युनिकेट गर्ने, कसरी आफ्नो सर्भिस प्रोभाइड गर्ने, सो अलरेडी मेरोसँग त रेफरेन्स छ नि त। अनि त्यही भएर त्यो कुराहरू पनि म्याटर हुन्छ। जुनसुकै फिल्डमा, सुरुमा चाहिँ जुनसुकै फिल्डमा पनि काम गर्नु, त्यो चाहिँ एकदमै a step to move forward हो। अनि त्यसै गरी अब सेकेन्डली चाहिँ अब डिपेन्डेन्ट भिजामा आउनु भएको छ नि त, उहाँहरूले चाहिँ वाइफहरूले हस्बेन्डहरूले काम पाउनु भएन भन्नुभएको छ। अब उहाँहरूको लागि पनि हजुर मैले चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि जुन डिपेन्डेन्टमा आउनुभएको छ नि, उहाँहरूले चाहिँ फुल टाइम काम गर्न पाउनुहुन्छ, उहाँहरूको चाहिँ फुल राइट्स हुन्छ। स्टुडेन्टमा चाहिँ अलिकति हायर गर्न गाह्रो मान्छ, किनकि 20 घन्टा मात्र दिनुपर्छ नि त। सो त्यही भएर अलिकति के अरे अब मेरो कम्पनी छ भने चाहिँ मैले चाहिँ एउटा रिलायबल वर्कर खोज्छु नि त। अब कहिले त्यसको कलेज हुन्छ, कहिले के हुन्छ, आएन भने त मेरो टाउकोमा प्रेसर हुन्छ नि त। सो धेरै जसो फर्स्ट प्रायोरिटी भनेकै पर्मानेन्ट फुल टाइम, जुन चाहिँ ओपन वर्क भिजामा हुन्छ नि, जति हो त्यस्तो मान्छेलाई प्रायोरिटी दिएको हुन्छ। सो त्यति बेला चाहिँ काम पाउने चान्स एकदमै धेरै हुन्छ। स्टुडेन्ट लाइफमा चाहिँ एकदम स्ट्रगल हुन्छ, त्यही भएर क्लिनिङ कामहरू, अनि त्यसपछि त्यो सानोतिनो कामहरू लाइक रेस्टुरेन्टमा काम गर्ने, रेस्टुरेन्टमा काम गरिन्छ नि, त्यस्तोमा चाहिँ सर्टेन our हुन्छ नि त, लिमिटेड our तोकेको हुँदैन उहाँहरूको, जस्तो त्यतिखेर रेस्टुरेन्ट बिजी हुन्छ त्यतिखेर बोलाउँछ। त्यही भएर अलिकति च्यालेन्जिङ हुन्छ स्टुडेन्ट लाइफ। अनि यस्तो च्यालेन्ज भयो भन्दैमा हरेस खानु हुँदैन, आत्तिनु हुँदैन, केही न केही त जब केही त केही अप्सन पाइन्छ। अनि जस्तै फुल अब मैले भने नि डिपेन्डेन्ट भिजामा चाहिँ फुल टाइम काम गर्न मिल्छ, जुन चाहिँ प्लस पोइन्ट हो। त्यसको लागि पनि हजुरले अब जब एप्लाई गर्दाखेरि आफूले चाहिँ कुन सेक्टर, हजुरले चाहिँ नेपालमा के गर्नुभएको छ, हजुरको ब्याकग्राउन्ड एक्सपिरियन्स के छ, अनि न्युजिल्यान्ड आइसकेपछि हजुरले चाहिँ अब कुन फ्याकल्टीमा गर्ने, कुन फ्याकल्टीमा गर्दा राम्रो हुन्छ। अरूले अब धेरै जसोको ड्रिम चाहिँ हेल्थ केयरमा काम गर्ने हुन्छ, अनि त्यो चाहिँ अब अरूले गर्यो भने, अरूले त नेपालमा नर्सिङ गरेर आएको छ, हस्पिटलमा काम गरेको छ, उही फार्मेसी छ, उहाँहरूले त त्यो पाथ चुज गर्नुहुन्छ। हजुर पनि त्यही पाथमा जाने होइन कि। मैले चाहिँ कतिको देखेको छु कि उहाँहरूले पनि हेल्थ केयरमा काम लगाइदिनु पऱ्यो, त्यहाँबाट पिआर हुन्छ, अब वर्क भिजा पनि हाल, त्यो होइन नि त। हजुरले चाहिँ पहिला अब नेपालमा के काम गर्नुभएको छ त्यही रिलेटेड फिल्डमा यहाँ काम खोज्ने, अनि यहाँ अनि त्यहाँबाट अलिकति ग्रो भइसकेपछि बल्ल जम्प गर्ने हो कि अर्को फिल्डमा। अनि त्यही भएर त्यो गल्ती चाहिँ नगर्नु होला। अनि जस्तै जब अप्लाई गर्ने क्रममा अब अघि नै भने जस्तो एकदमै अनलाइनमा गएर एकदमै दिनदिनै अप्लाई गर्नु, अनि आफ्नो सिभी कभर लेटरहरू एकदमै एट्र्याक्टिभ बनाउनु, कन्फिडेन्स हुनु। जब इन्टरभ्यूमा जाँदाखेरि चाहिँ अब केही कुरा सोधेको छ भने sorry, like I don't know, I'm a quick learner, I will try to learn like भनेर भन्ने। लाइक अब सबै कुरा सबैलाई त थाहा हुँदैन, इन्टरभ्यूको लागि चाहिँ एकदमै मजाले प्रिपरेसन गरेर जाने अनि एकदमै कन्फिडेन्स हुने। सो त्यही कुराहरू हो। अनि त्यसपछि कतिले चाहिँ कस्तो हरेस खानुहुन्छ जब पाएन भनेर, प्लिज हरेस नखानु, गाह्रो हुन्छ। मलाई पनि एक वर्ष गाह्रो भएको थियो, मैले पनि हातमा जे आउँछ त्यही काम, दुःखको काम पनि गर्थेँ, कहिले कहिले भाँडा पनि माझ्थेँ, सबै गर्थेँ, किनकि अब सर्भाइभ हुनु पऱ्यो नि त। यत्रो पैसा खर्च गरेर बाहिर आफ्नो ड्रिम करियर बनाउन आएको छ, हरेस खानु हुँदैन। अनि त्यसपछि अब लाइक हिँड्नु न, म 5 वर्ष अगाडि हजुरहरू जस्तै थिएँ नि त। 5 वर्षमा म आफ्नो लाइक एउटा ड्रिम थियो, त्यो ड्रिमहरू सबै पुरा गरेँ, लाइक हुन्छ नि। अहिले चाहिँ मलाई जब धेरै भएर टेन्सन भइरहेछ कि, लाइक एकदमै प्रेसर भइरहेछ। पहिला चाहिँ मैले जब लाइक एउटा जब पाएँ त मेरो लाइफ बन्थ्यो भन्ने हुन्छ। जस्तै अब आफूसँग क्वालिफिकेसन, एक्सपिरियन्स, नलेज भयो भने चाहिँ जब ढोका चाहिँ चारैतिरबाट खुल्छ कि यो गर्ने कि त्यो गर्ने, यो गर्ने कि त्यो गर्ने हुन्छ। सो त्यही भएर सुरुमा चाहिँ हरेस नखानु, लाइक मैले चाहिँ त्यही भन्न चाहन्छु। अनि साथीले पायो जब भन्दैमा आफू पनि नआत्तिने, बिस्तारै आफूले पनि इफोर्ट लगाउने, अनि यताबाट सोधेर हुन्छ कि उताबाट सोधेर हुन्छ कि आफ्नो त्यो आफ्नो त्यो स्किल्सहरू इम्प्रुभ गर्ने। अनि त्यसपछि मजाले यहाँको न्युजिल्यान्डमा चाहिँ एकदमै यहाँको कल्चर चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। यहाँको जुनसुकै जबमा जब गर्न, अब जुनसुकै जबमा जाँदा पनि यहाँको कल्चरलाई चाहिँ प्रायोरिटी दिनुपर्छ। जस्तै यहाँको चाहिँ मेन मान्छे भनेको यहाँको माउरी हो, त्यही भएर उहाँहरूलाई चाहिँ उहाँको कल्चर ट्रेडिसनहरू बुझ्यो भने चाहिँ सजिलो हुन्छ। अनि इङ्ग्लिस स्पिकिङ कन्ट्री हो, त्यो पनि हो, तर यहीँको अनि अरूको देशमा आइसकेपछि अरूको कल्चरहरूलाई पनि आफ्नो कल्चर सम्झेर चाहिँ ट्रिट गर्नुपर्छ। त्यो पनि एउटा प्लस पोइन्ट हो। सबै कुराहरू रिसर्च गर्नुपर्छ। सो I hope हजुरलाई चाहिँ यो सानो भिडियो एकदमै हेल्पफुल लाग्छ होला। यदि हजुरलाई कस्तो खालको भिडियो हेर्नु मन छ, प्लिज मलाई इन्स्टाग्राममा गएर लाइक मेसेज गर्नु। मैले चाहिँ मेसेज छोटो छ भने रिप्लाई गर्छु, लङ छ भने त एकदम टाइम लाग्छ नि त। मेरो आफ्नै लाइफ बिजी हुन्छ, म आफै भ्याइरहेको हुँदैन, लाइक कहिले डबल ड्युटी हुन्छ, अनि त्यसपछि कहिले के हुन्छ, अनि त्यसपछि सो हजुरले चाहिँ कमेन्ट पनि गर्नु। मेरो चाहिँ यहाँ कमेन्ट बक्समा गएर "रोजी दिदी, यो भिडियो बनाउनु" भनेर हजुरले चाहिँ कमेन्ट गर्नु राइट now. अनि त्यसपछि मैले चाहिँ हजुरहरूलाई भिडियो बनाउँछु। I hope यो भिडियो चाहिँ हजुरलाई एकदमै ग्रेट रिफरेन्स हुन्छ होला। अब जो पनि न्युजिल्यान्ड आउन खोज्नु भएको, आइसक्नु भएको छ, जब पाउनु भएको छैन, अनि त्यही भएर अब कुन सिटीमा, अर्को कुरा चाहिँ कुन सिटीमा जब पाउँछ भनेर भन्नुभएको छ। एभ्री सिटीमा, मैले भनेको कुराहरू त्यही हो, एभ्री सिटीमा डिफ्रेन्ट खालको अपर्च्युनिटी छ, त्यो चाहिँ आफूले ग्र्याब गर्न सक्नु पऱ्यो। सो या, सो कमेन्ट गर्नु अनि मैले भिडियो बनाउँछु। I hope, thank you so much for watching my video. के अरे, अन्तिमसम्म भिडियो हेरेर, कति पछि भिडियो बनाएको नि त, लाइक अलिकति अकमक्क भएको के। Anyway, like I hope you all the best हजुरको जब लाइक फाइन्ड गर्ने क्रममा। And that's all for today. I am gonna see in the next video. I'll be uploading lot of video this year. So त्यसको लागि चाहिँ हजुरले कमेन्ट गर्नु नै पर्छ। कमेन्ट गऱ्यो भने म भिडियो बनाउँछु, किनकि मलाई थाहा छैन नि त हजुरलाई कस्तो खालको भिडियो चाहिरहेछ, कस्तो खालको के चाहिरहेको छ भनेर। सो मेरो अडियन्सलाई जे चाहिएछ, मैले चाहिँ त्यही I want to deliver the message, like हुन्छ नि, आफ्नो एक्सपिरियन्सहरू। So that's all for today. Thank you so much for watching my video and bye bye.